संसारभर सम्पत्ति शुद्धिकरणलाई गम्भीर अपराध मानिन्छ। यसबारे अध्ययन गर्ने एउटा विश्वव्यापी निकाय छ FATF। त्यही संस्थाले नेपाललाई निगरानी सूचीमा राखेको छ। किन राख्यो? त्यसको कारण नेपालमा आर्थिक सुशासन छैन, भ्रष्टाचार बढ्यो भन्ने नै हो। यसैबारे अनुसन्धान गर्न सरकारले 2068 सालमा यो विभागको स्थापना गर्यो। तर यसको नेतृत्व यति अस्थिर बनाइएको छ कि विभागका प्रमुख कुन बेला फेरिन्छन् कुनै टुङ्गो हुँदैन। तपाईलाई पत्याउन गाह्रो पर्ला, पछिल्ला 12 वर्षमा मात्रै यो विभागमा 19 जना प्रमुख फेरिएका छन्। जेनजी आन्दोलनपछिको सरकारले पनि गत असोज 21मा विभागको हाकिम फेर्यो। भदौ 19मा मात्रै विभागको हाकिम बनाइएका कृष्णप्रसाद मैनालीलाई हटाएर अर्का सहसचिव गजेन्द्र कुमार ठाकुरलाई विभाग प्रमुख बनाइएको छ। पहिले प्रधानमन्त्रीको कार्यालय मातहत रहेको यो विभागलाई अहिलेको सरकारले अर्थ मन्त्रालय मातहतमा ल्याएको छ। यो विभागलाई कुनै बेला राजनीतिक प्रतिशोध साध्ने माध्यम पनि बनाइयो भनेर गुनासो आउने गरेको थियो। के वर्तमान सरकारले यस विभागलाई दबावरहित र स्वतन्त्र रूपमा काम गर्न दिन्छ भनेर विश्वास गर्ने वातावरण बन्ला? प्रोपोगन्डाका लागि होइन, प्रमाणमा आधारित अनुसन्धान हुन्छ भनेर विश्वास गर्न सकिएला? यी प्रश्नको जवाब विभागले कामैबाट दिन सक्नुपर्छ।